हेलो नमस्ते सम्पूर्ण हाम्रा दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी यो गर्मी बिदालाई सदुपयोग गर्नको लागि पार्कतिर शीतल हावा खाँदैछौँ। अनि यो बिचमा कोरियामा दुःख सुखका कुरा केही जोड्नेछौँ हामीले यहाँहरू समक्ष। र हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय दाई, स्वागत छ हजुरलाई।
धन्यवाद दिपकजी।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म सन्चै नै छु।
अनि हजुरको परिचय दिनु न आफ्नै मुखारबिन्दुबाट।
हजुर, मेरो नाम राजवंशी कमल, घर चाहिँ झापा, हाल दक्षिण कोरियामा विगत 4 वर्षदेखि कार्यरत छु।
यो 4 वर्षको समयलाई चाहिँ कसरी व्यतीत गर्दै हुनुहुन्छ?
पक्कै पनि दिपकजी, यो दक्षिण कोरिया नेपाली युवाहरूको लागि एउटा सपनाको देश भन्ने गरिन्छ र हामीले नेपालमा छँदाखेरि सुनेको कोरिया र कोरिया आइसकेपछि वास्तविकता भोगाएको कोरिया बीच धेरै अन्तर छ। त्यसले गर्दाखेरि मेरो दृष्टिकोणमा, मेरो विचारमा म विगत 4 वर्षदेखि एउटा सङ्घर्षमय जीवन बिताइरहेको छु। किनभने यहाँ एउटा उचित परिश्रमको उचित मूल्याङ्कन छन् र विदेशीहरूलाई एउटा मेसिन सरह चाहिँ रूपमा चाहिँ काम गराउने गर्छन्। त्यसले गर्दाखेरि समग्र रूपमा चाहिँ जीवन चाहिँ सङ्घर्षमय छ, सङ्घर्षमय जीवन बितिरहेछ अहिलेसम्म।
अनि यो 4 वर्षको बिचमा चाहिँ आफूले चाहिँ कतिको प्रगति गरे जस्तो लाग्छ हजुरलाई चाहिँ?
पक्कै पनि दक्षिण कोरियामा चाहिँ परिश्रम गरे बापत चाहिँ उचित पारिश्रमिक दिइरहेको छ र जति पनि दक्षिण कोरियामा विदेशी युवाहरू कार्यरत हुनुहुन्छ र उहाँहरूले यदि मैले मेरो फ्यामिलीको लागि, मेरो फ्यामिलीलाई सपोर्ट गर्नु छ, मेरो फ्यामिलीलाई राम्रोसँग अगाडि बढाउनु छ भन्ने मनसाय बोक्नु भएको छ भने पक्कै पनि आर्थिक रूपमा चाहिँ एकदम राम्रो सपोर्ट भइरहेछ।
अनि हजुरको चाहिँ वैदेशिक यात्रा साउथ कोरिया मात्रै हो कि योभन्दा अगाडि कुनै देश त्यस्तो जानुभएको अनुभव?
हजुर, यो मेरो दक्षिण कोरिया चाहिँ तेस्रो वैदेशिक देशको रूपमा चाहिँ रहेको छ। योभन्दा अगाडि मैले सबभन्दा पहिला 2012मा चाहिँ दुबई गएँ र दुबईमा मैले 2 वर्ष बिताएँ। त्यसपछि 2014देखि 2017सम्म चाहिँ मैले मलेसियामा 3 वर्ष बिताएँ। अनि त्यसपछि चाहिँ मैले यहाँ चाहिँ हाल दक्षिण कोरियामा चाहिँ विगत 4 वर्षदेखि चाहिँ कार्यरत छु।
दुबई, मलेसिया र साउथ कोरियाको यो बिचमा चाहिँ नीति नियमहरू के अन्तर देख्नुभयो?
नीति नियमको कुरा गर्ने हो भने मलेसिया चाहिँ मलाई मेरो दृष्टिकोणमा चाहिँ त्यहाँनिर चाहिँ एउटा जुन ह्युमन राइट्स भन्ने कुरा छ त्यो चाहिँ त्यहाँ मैले देखिनँ। किनभने त्यहाँ विदेशीहरूलाई हेप्ने अनि उनीहरूलाई चाहिँ अभद्र व्यवहार गर्ने र सुरक्षाको हिसाबले पनि एउटा नभएको देश भनिन्छन्। तर दुबई युए चाहिँ एउटा सुरक्षाको लागि चाहिँ एकदम राम्रो देश रहेको छ। र पारिश्रमिकको कुरा, तलबको कुरा गर्ने हो भने मलेसिया, दुबई जुन गल्फ कन्ट्री छन् त्यो गल्फ कन्ट्रीमा चाहिँ सुरुमा चाहिँ हामीले एउटा उचित मूल्याङ्कन चाहिँ उचित परिश्रमको चाहिँ पारिश्रमिक पाएका हुँदैनौँ र पछि गएर चाहिँ यदि हाम्रो कामको प्रगति हुँदै गयो र हाम्रो प्रमोसन भयो भने चाहिँ त्यहाँ पनि राम्रो परिश्रमको राम्रो पारिश्रमिक रहेको छन्। तर दक्षिण कोरियामा चाहिँ अब स्टार्टिङमै सबैलाई स्वदेशी होस् या विदेशी होस्, कोरियन सरकारले चाहिँ सबैलाई एउटा समान व्यवहार गर्ने हिसाबले एउटा बेसिक तलब तोकिएको छ र त्यो हिसाबले गर्दाखेरि अरू देशभन्दा दक्षिण कोरिया चाहिँ एकदम राम्रो रहेको मैले चाहिँ बुझेको छु।
अनि यो सुरक्षाको हिसाबले चाहिँ साउथ कोरिया तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो विषयवस्तु उठाउनुभयो दिपकजी। अब सुरक्षाको हिसाबले चाहिँ दक्षिण कोरिया म चाहिँ बेस्ट मान्छु, किनभने सबै देशमा चाहिँ ह्युमन राइट्स एउटा नेपाल सरकारले चाहिँ लागू गरेको हुन्छ, तर त्यसको उचित कार्यान्वयन भएको हुँदैन। तर मैले दक्षिण कोरियामा चाहिँ एउटा ह्युमन राइट्स जुन मानव अधिकार हो त्यो मानव अधिकार चाहिँ यहाँनिर सरकारले चाहिँ एकदम सबैलाई समान रूपमा चाहिँ लागू गरेको छ। अब कुनै कुरामा विवाद भयो, कुनै कुरामा चाहिँ यदि कुनै किसिमको झन्झटहरू भयो भने चाहे स्वदेशी होस् चाहे विदेशी होस् दुवैलाई समान व्यवहार र समान न्याय दिने व्यवस्था गरेको छ। दोषीलाई कारवाही गर्ने र निर्दोषलाई चाहिँ उचित क्षतिपूर्ति दिने काम गरेको छ। त्यसले गर्दा सुरक्षाको हिसाबले चाहिँ दक्षिण कोरिया चाहिँ अरू कन्ट्रीभन्दा म उत्तम मान्छु।
अनि कोरियामा हामीले जुन काम गरिन्छ नि, यो काम चाहिँ नेपालतिर काम लाग्छ लाग्दैन, के लाग्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
दक्षिण कोरियामा अब सबै काम हामीले जुन काम गर्छौँ त्यो सबै कामहरू चाहिँ हामी स्वदेशमा चाहिँ कार्यान्वयन गर्न नसक्ने अवस्था पनि छ। किनभने अब यहाँ सिकेका सिपहरू, कतिपय सिपहरू चाहिँ नेपालमा हामीले इस्टाब्लिस गर्न सक्दैनौँ। किनभने ती जुन उपकरण हुन्छन् त्यो उपकरणहरू चाहिँ त्यहाँनिर म्यानुफ्याक्चर भएको हुँदैनन्। र अर्को कुरा जुन यहाँका जुन उपकरणबाट जुन म्यानुफ्याक्चर भएको प्रोडक्टहरू हुन्छन् त्यो प्रोडक्टहरू चाहिँ नेपालमा चाहिँ खपत गर्न नसक्ने अवस्था रहेको छन्। त्यसले गर्दाखेरि चाहिँ सबै सिपहरू चाहिँ हामी नेपालमा लागू गर्न नसके पनि कतिपय सिपहरू यहाँबाट सिकेर जुन हामी जान्छौँ ती सिपहरू, केही सिपहरू चाहिँ हामी नेपालमा पनि लागू गर्न सक्छौँ।
अनि अब तपाईँ चाहिँ साउथ कोरिया कति समय बस्छु भन्ने आफूलाई सोच छ?
साउथ कोरियामा अब मेरो पहिलो कार्यकाल सकिन आँट्यो। अब 4 वर्ष मेरो लगभग भइसक्यो। अब 10 महिना छ। 10 महिना पछाडि मेरो पहिलो कार्यकाल सकिन्छन्। अनि त्यसपछि अब कम्पनीसँग सम्झौता गरेर फेरि एउटा कमिटेड कामदारको रूपमा चाहिँ फेरि एकचोटि आउने मन छ। अब हेरौँ, दोस्रो कार्यकाल पनि 4 वर्ष 10 महिनाको हुनेछ। त्यो 10 वर्ष, 4 वर्ष 10 महिना चाहिँ अब बिताउन सकियो भने बिताएर जान्छु होला, नभए बिचैमा जान सक्छु म।
नेपालमा गएर केही गर्न सक्छु, मैले केही गर्ने वातावरण छ नेपालमा भन्ने खालको त्यो सोच चाहिँ छ कि नै हजुरसँग?
पक्कै पनि त्यो सोच चाहिँ सम्पूर्ण नेपाली युवाहरूको मनमा हुनुपर्छ। हामीले साउथ कोरियामा जुन सङ्घर्षमय जीवन व्यतीत गरिरहेछौँ र त्यो जीवन चाहिँ भोलि पर्सि गएर चाहिँ हामीले स्वदेशमै यदि त्यो सङ्घर्षमय जीवन हामीले बितायौँ भने, सङ्घर्ष गऱ्यौँ भने स्वदेशमै पनि केही गर्न सकिन्छ होइन। तुलनात्मक रूपमा चाहिँ दक्षिण कोरियासँग तुलना गर्न नसके पनि एउटा केही रूपमा चाहिँ हामीले स्वदेशमै गर्न सक्छौँ। त्यसले गर्दा मैले पनि एउटा सोच बनाएको छु र यहाँ सिकेको सिप र यहाँबाट जुन कमाएको जुन एउटा आर्थिक रूपमा सबल भएर चाहिँ नेपालमै चाहिँ आफू पनि र अरू केही व्यक्तिहरूलाई रोजगार दिएर चाहिँ केही गर्ने सोच चाहिँ मैले बनाइसकेको छु।
अनि यो बिचमा चाहिँ हजुरले सबैभन्दा नेपालतिर सबैभन्दा धेरै मिस गरेको एउटा कुरा चाहिँ के हो?
पक्कै पनि विदेशीहरूको लागि अब यहाँ विदेशमा बसुन्जेलसम्म चाहिँ मिस गरेको कुरा भने आफ्नो फ्यामिली नै हो होइन। अब कतिपय साथीहरू चाहिँ अविवाहित हुनुहुन्छ, कतिपय साथीहरू चाहिँ अब विवाह गरेर होइन छोराछोरी परिवार पनि भएको हुन्छन्। त्यसले गर्दाखेरि विवाहित अब व्यक्तिहरूले चाहिँ आफ्नो श्रीमती, छोराछोरी, बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई सम्झिनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै मिस गर्छौँ हामी।
अन्त्यमा जाँदा जाँदै यो साउथ कोरिया आउनको लागि इपिएस तयारी गरिराख्नु भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ जति पनि अब नेपाली दाजुभाइ दिदीबहिनीहरू दक्षिण कोरिया आउनका लागि तयारी अवस्थामा हुनुहुन्छ वा तयारी गर्दै हुनुहुन्छ र उहाँहरूलाई म एउटै कुरा भन्न चाहन्छु। अब तपाईँहरूले सुनेको कोरिया र वास्तविक रूपमा भएको कोरिया बिच धेरै अन्तर छ। सोचेभन्दा यहाँ फरक छ। आफ्नो मनमुटुलाई दह्रो बनाएर मैले कोरियामा जे काम दिँदा पनि गर्न सक्छु त्यो हिसाबले चाहिँ आउनुहोला। र यदि तपाईँले दक्षिण कोरिया आइसकेपछि यदि मलाई जे काम दिँदा पनि म गर्न सक्छु भन्ने आँट भयो भने यहाँ टिक्न सक्नुभयो भने आर्थिक रूपमा सबल हुनुहुन्छ र यही कुरालाई चाहिँ आत्मसात गरेर यहाँहरूले कोरिया आउनुहोला भन्न चाहन्छु।
हस्, thank you दाउस।
दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। यहाँको मिडिया मार्फत मैले भोगेको र मैले जानेका कुराहरू दर्शक सामु चाहिँ पुर्याउने एउटा सुवर्ण अवसर दिनुभयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद चाहन्छु। धन्यवाद।